नमस्कार, कार्यक्रम पोषणका लागि संवादमा तपाईलाई स्वागत छ। म सजना तिमल्सिना। कार्यक्रम संवाद देशभरिका सामुदायिक रेडियोहरूको छाता संगठन सामुदायिक रेडियो प्रसारक संघ अकुराबद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क CIN मार्फत सुन्न सकिन्छ। यो कार्यक्रम cinkhabar.com र हाम्रो फेसबुक पेज CIN खबरमा इन्टरनेट मार्फत चाहेको बेला विश्वभरि सुन्न सकिन्छ भने मोबाइल एप CIN download गरेर पनि सुन्न सकिन्छ। वर्ल्ड भिजन इन्टरनेशनल नेपालसँगको सहकार्यमा CIN उत्पादन गरेको साप्ताहिक कार्यक्रममा हामी पोषणको अवस्थामा सुधार र समाजमा रहेका हानिकारक परम्परागत अभ्यास अन्त्यका लागि विभिन्न धर्मका धार्मिक अगुवाहरूको भूमिकाको बारेमा चर्चा गर्छौं। कार्यक्रम पोषणका लागि संवादको आज 131औं भाग हो। आजको कार्यक्रममा हामी कुपोषण भएका बालबालिकाको उपचारमा प्रयोग गरिने औषधिको बारेमा विविध सामग्री प्रस्तुत गर्छौं। सुरुमा बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख भक्त कैलाको कुरा सुनौ।
हाम्रो चाहिँ यो पालिकामा यो 0 देखि 11 महिनाको 118 जना तौल्दाखेरि जम्मा चाहिँ 106 जना सामान्यमा छन्, अनि 10 जना मध्यम कुपोषण, अनि 2 जना अति जोखिम कुपोषणमा छन्। अनि 12 देखि 23 महिनाको जम्मा 71 जनालाई तौलिँदाखेरि 59 जना सामान्यमा, 10 जना मध्यममा, 2 जना चाहिँ अति जोखिममा छन् हाम्रो बालबालिकाहरू 2 वर्ष 23 महिनाभित्रको। अब यसमा चाहिँ अलिक जोखिम कुपोषणमा चाहिँ 4 जना बच्चाहरू भेटिएको छ र उहाँहरूलाई चाहिँ हामीले चाहिँ नजिकै स्वास्थ्य संस्था नजिकको हो, त्यहाँ चाहिँ हाम्रो ओटिसी भनेर हुन्छ, बहिरङ्ग उपचार सेवा भनेर, त्यहाँबाट चाहिँ हामीले चाहिँ यो सर्वोत्तम पिठो दिने गरेका छौँ। सर्वोत्तम पिठो अनि आरयुटिएफ भनेर ढिटो हुन्छ, अनि त्यो खुवाउने गर्छौँ र प्रायः जसो चाहिँ अहिले पहिलाभन्दा धेरै सुधार भएको स्थिति छ यहाँको। हामीहरूलाई चाहिँ विशेष त उहाँहरूले चाहिँ यो पोषण सम्बन्धी शिक्षा दिने गरेका छौँ। अनि बालबालिकाको आमा, उहाँहरूको परिवारका गार्जियनहरू, उहाँहरूलाई चाहिँ बच्चाहरूको पोषण सम्बन्धी शिक्षा दिने, अनि त्यसपछि उहाँहरूलाई करेसाबारीको जानकारी दिने। अब यहाँ हाम्रो यो पालिकामा चाहिँ बहुक्षेत्रीय पोषण लागू भएको हुनाले बहुक्षेत्रीय पोषणले हाम्रो चाहिँ 6-7वटा चाहिँ विभागबाट, कृषि विभागबाट कृषिले आफ्नो काम गर्ने पोषण सम्बन्धी, स्वास्थ्यले स्वास्थ्य सम्बन्धी काम गर्ने, शिक्षाले शिक्षा सम्बन्धी, अनि भेटनरीले पशु सम्बन्धी, अनि त्यसपछि महिला तथा बालबालिकाले महिला बालबालिकाको तर्फबाट, त्योबाट चाहिँ सबै संस्थाहरूले एकीकृत रूपमा चाहिँ हामीले चाहिँ त्यही कुपोषणको लागि, कुपोषणबाट बच्चाहरू वञ्चित गराउनको लागि हामीले कार्यक्रम लन्च गरेका छौँ। अनि त्यो अनुसारले आफ्नो विभागले चाहिँ के गर्न सकिन्छ त्यो बच्चाहरूको लागि, र हामीले त्योभन्दा पनि 1000 दिनका आमाहरूलाई चाहिँ गर्भवतीदेखि लिएर सुरु भएको आमादेखि लिएर अनि बच्चा 2 वर्षसम्म हुन्जेलसम्मको लागि समग्रमा एकमुष्ट हेर्ने गरेका छौँ। सबैले आफ्नो तरिकाबाट आफ्नो तौरबाट चाहिँ हेर्दाखेरि सजिलो हुन्छ। कृषिकोले अब कृषिबाट कृषिजन्य उत्पादनमा, पशुजन्य उत्पादनमा उहाँहरूले खुवाउँदाखेरि के फाइदा हुन्छ बच्चालाई, उहाँहरूले आफ्नो ज्ञान दिनुहुन्छ। हामीले स्वास्थ्यको सम्बन्धीबाट तौल लिने, बच्चाहरूको चाहिँ उमेर अनुसारको तौल ठिक छ कि छैन, समयमा खोप पाएको छ कि छैन, अनि उसको तौल अनुसारको हाइट छ कि छैन, होइन, उचाइ अनुसारको चाहिँ उचाइ अनुसारको मोटाइ, त्यो सबै हामीले हेर्छौँ। त्यस्तै आफ्नो तरिका विभागले आफ्नो उसबाट हेरेर अनि समग्रमा चाहिँ हामीले सबैलाई चाहिँ गर्छौँ। हुनै नदिनुको लागि चाहिँ हामीले चाहिँ सबभन्दा त्यो चाहिने चाहिँ हामीले चाहिँ पोषण सम्बन्धी स्वास्थ्य शिक्षा नै हो, होइन। आमा जब आमा गर्भवती हुनुहुन्छ, उहाँ 4 महिनादेखि स्वास्थ्य संस्थामा आउनुहुन्छ, गर्भ जाँच गराउँछौँ। गर्भ जाँच 4 महिनाबाट सुरु गरेर प्रत्येक अहिले त म 8 महिनामा म प्रत्येक महिनामा चाहिँ गर्भ जाँचको लागि भेट्न आउनुहुन्छ स्वास्थ्य संस्थामा। अनि स्वास्थ्य संस्थामा आइसकेपछि उहाँहरूलाई चाहिँ अब तपाईँको स्थिति यो छ, अनि तपाईँको बच्चाको चाहिँ परिस्थितिमा कुन स्थितिमा बसेको छ, तपाईँको बच्चालाई यो चिजहरू खुवाउनुपर्छ, अहिले गर्भावस्थामा तपाईँले अब पोसिलो खानेकुराहरू खानुपर्छ, होइन, आराम गर्नुपर्छ, अनि थप खानाहरू खानुपर्छ भनेर चाहिँ सुरुबाटै चाहिँ त्यो शिक्षा दिँदै अनि उहाँहरूलाई चाहिँ खानेकुराहरू पनि कसैले अब खानेकुराहरू पनि बाँड्नु भएको छ। अनि हामीले चाहिँ कुपोषित बच्चालाई चाहिँ दिने उपचारहरूलाई सेवा त्यो अलग्गै भयो, अनि पोषण सम्बन्धी शिक्षा दिने, अनि पोषण सम्बन्धी आइरन दिने, भिटामिन दिने, जुकाको औषध दिने, त्यो चाहिँ गरिराखेका छौँ। अनि त्यो गर्दाखेरि उहाँहरूले चाहिँ अब आफ्नो स्वास्थ्यको लागि र आफ्नो बच्चाको स्वास्थ्यको लागि अनि खानेकुराहरू खानादेखि सरसफाइसम्म उहाँहरूले ध्यान दिनुहुन्छ। अब अहिले चाहिँ फेरि कस्तो छ भने अहिले हाम्रो चाहिँ अब पहिला चाहिँ अलिक समाज चाहिँ अशिक्षित भए पनि अहिले लगभग लगभग कोही नभए पनि एसईई पास गरेका चाहिँ महिलाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ भन्ने बित्तिकै बुझ्नुहुन्छ।
त्यो भएर पहिलाभन्दा धेरै राम्रो चाहिँ परिस्थिति छ अहिले। अब पहिला चाहिँ अब उहाँहरूको बच्चाहरू कुपोषित हुँदाखेरि त्यो बच्चा पटक पटक बिरामी भइरहेको थियो, उसलाई उपचार गर्न चाहिँ स्वास्थ्य संस्था दौडिनु पर्ने या त अब कुनै न कुनै ठाउँमा उहाँहरू चाहिँ लैजानु पर्थ्यो, उहाँहरूको समयको बचत हुने भयो, उहाँहरूको चाहिँ पैसाको बचत हुने भयो। त्यो भएर पनि उहाँहरूले चाहिँ पोषण के भन्छ कुपोषणले हामीलाई चाहिँ धेरै नोक्सानी गरेको, हानि गरेको भनेर बुझेर अहिले चाहिँ यो यो हाम्रो चाहिँ कार्यक्रमलाई चाहिँ खुसीका साथ अप्नाइराख्नु भएको छ। यो हाम्रो पालिकाले उपाध्यक्षसँग सुत्केरी कोसेली भनेर दिने गरेको छ, गर्भवती कोसेली, सुत्केरी कोसेली भनेर उहाँहरूले चाहिँ अन्डा अनि त्यसपछि पोसिलो त्यो सर्वोत्तम पिठो फोर्टिफाइड फ्लावर अनि त्यसपछि सरसफाइका सामग्रीहरू अनि त्यो चाहिँ वितरण गर्ने गरेको छ। र अर्को चाहिँ अध्यक्षसँग के भन्छ गर्भवती भनेर अर्को कार्यक्रम पनि अहिले नयाँ लन्च हुँदैछ। हामीले चाहिँ यो हाम्रो गाउँपालिकाभरि 10वटा स्वास्थ्य संस्थाहरू छन्। 10वटा स्वास्थ्य संस्थामध्ये 4-5वटा चाहिँ हामीले चाहिँ यो बहिरङ्ग उपचार सेवा भनेर चाहिँ बच्चाहरूको लागि चाहिँ कुपोषणको चाहिँ उपचार गर्ने गरेका छौँ। जो चाहिँ बच्चाको खालि पाखुराको नाप गर्दाखेरि अनि रातोमा या त अति जोखिममा मात्रै देखिन्छ त्यो बच्चालाई चाहिँ हामीले यही उपचार गर्छौँ हाम्रो स्वास्थ्य संस्थामा। त्यो उपचार गर्दाखेरि हाम्रो प्रदेशबाट स्वास्थ्य मन्त्रालयबाटै नै आउँछ RUTF भनेर, अनि यो सुधारेको उपचारात्मक चाहिँ लिटो हो। त्यो खाँदा उहाँहरूलाई खुवाउँदा बित्तिकै त्यो उहाँहरू चाहिँ बच्चाहरू चाहिँ कुपोषितबाट सुपोषितमा आइहाल्छ। र यदि चाहिँ त्यो बच्चासँग पहेँलोमा के अरे रातोमा आयो पाखुराको नाक, अरू कुनै बिराम छ या त अति अब कमजोर कुनै रोग लागेको त्यस्तो बिरामी छ भने हामीले चाहिँ त्यसलाई चाहिँ जिल्ला उसमा बाजुरा जिल्लामा चाहिँ हाम्रो चाहिँ पुनर्स्थापना केन्द्र छ, त्यहाँ पठाइदिन्छौँ। अनि त्यहाँ जानको लागि चाहिँ उनीहरूलाई चाहिँ जाने आते जाते भाडासहित अझ जिल्लामा पनि उहाँको एकजना गार्जियनलाई खाना र बस्नको सुविधासहित दिएर जिल्लामा चाहिँ उपचार गराएर 42 दिनमा उपचार गराएर सन्चो गराएर घर पठाउने गरेको। हाम्रो पालिकामा लगभग लगभग एक महिना जति चाहिँ अभाव भएको हो। त्यो एक संस्थामा चाहिँ भएको चाहिँ अलिकति त्यो चोरेर खाइदिए भन्ने कुराहरू सुन्नेमा आएको हो, नत्र भने खासै चाहिँ अभाव चाहिँ छैन। हामीले चाहिँ के गर्ने गरेका छौँ भने जुन संस्थामा अलिक कुपोषित बच्चाहरूको देखेको छ पहिलादेखि हाम्रो वडा नम्बर 1 को त्यो मुक्तिकोट खोलीकोट भन्ने ठाउँमा, त्यो ठाउँमा चाहिँ हामीले बढी नै हाल्ने गरेका छौँ। अन्य वडाहरूमा चाहिँ अन्य संस्थामा चाहिँ कम कुपोषित बच्चा देखेका त्यहाँ बढी देखेको हुनाले अन्यभन्दा बढी नै थप्ने गरेर दिने गरेका थियौँ। यतिखेर पनि हामीले आइराखेको छ। अब अहिले चाहिँ आवश्यकता अनुसारले बाँडिसकेका छौँ। अब नयाँ औषधि र नयाँ सामग्रीहरू पनि बाँड्दैछौँ।
उहाँ हुनुहुन्थ्यो बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख भक्त कैला। पालिकामा रहेका कुपोषित बालबालिकाको उपचारमा गरिरहेको कामबारे जानकारी दिँदै अब लागौं सप्तरीतर्फ। सप्तरीमा कडा खालको कुपोषण देखिएका 10 जना बालबालिका उपचारका लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराज मातहतमा रहेको पोषण पुनर्स्थापना केन्द्रमा भर्ना छन्। उनीहरूको उपचार कसरी भइरहेको छ अनि उपचारको क्रममा देखिएका चुनौती कम गर्न भइरहेको प्रयासबारे बताउँदै हुनुहुन्छ गजेन्द्र नारायण सिंह अस्पताल राजविराज अन्तर्गतको पोषण पुनर्स्थापना केन्द्रकी प्रबन्धक रश्मि झा।
यो औषधि भन्दा पनि यो तपाईँको एक प्रकारको दुध हो जसलाई F100 र F75 भनेर भनिन्छ। यो स्पेसली कुपोषित बालबालिकाहरूको लागि नै तयार पारिएको दुध हुन्छ, जसले कडा खालको कुपोषित बच्चाहरूलाई चाहिँ यसले मेडिसिनको रूपमा युज गरिन्छ। मेडिसिन पनि नभन्दाखेरि दुधको रूपमा युज गरिन्छ। यसमा F75ले 100 ml 75 calorie दिन्छ। त्यस्तै F100 भन्ने दुधले 100 ml 100 calorie दिन्छ। यसले यो भनेको कुपोषित बालबालिकाहरूलाई मात्रै दिने दुध हो। सुरुको जुन कडा खालका कुपोषित बच्चा हुन्छ नि त, उसको मेटाबोलिकहरूले चाहिँ भित्रका अङ्गहरूले काम गर्न छोडिसकेका हुन्छन्। त्यसलाई चाहिँ हाई क्यालोरी र हाई प्रोटिन डाइट दिँदाखेरि उनीहरूले पचाउन सक्दैनन्। त्यही भएर चाहिँ सुरुको चाहिँ 5 दिन हामी चाहिँ F75 भन्ने दुध जुन हुन्छ त्यो हामी युज गर्छौँ पहिला 2-2 घन्टे। अनि दुध दिएको दुध सबै खाइसक्यो भने त्यो हामी 3-3 घन्टेमा उसलाई लग्छौँ र त्यो पनि खान सकेपछि त्यसपछि हामीले F100मा स्विच गर्छौँ र F100सँगै हामीले घरमा बनेका जौलो, लिटो अनि भात दाल तरकारी हरियो सागसब्जीहरू पनि हामी दिने गर्छौँ र सँगै चाहिँ दुध पनि हामीले चाहिँ त्यो बच्चाहरूलाई दिन्छौँ F100 F75। यसरी हामीले बच्चालाई निको गर्छौँ। यो प्रक्रियामा तपाईँको 2 हप्तादेखि लिएर 3 हप्ता जति लाग्छ बच्चाहरूलाई निको हुन।
यो आर्थिक वर्षमा हामीले चाहिँ 180वटा बच्चालाई निको गरेर पठाइसकेका छौँ भने अहिले हामीसँग चाहिँ 10वटा बच्चा भर्ना भएर बसेका छन्। उनीहरू चाहिँ कडा खालका कुपोषणसँग विभिन्न किसिमका चाहिँ बिमारीहरू लिएर मेडिकल कम्प्लिकेसन भएर आएका हुन्छन्। उनीहरूको चाहिँ अब कुनै कसैलाई चाहिँ रुगा लागेको हुन्छ, कसैलाई ज्वरो आएको हुन्छ, डायरिया भएको हुन्छ, एआरटी भएको हुन्छ, अनि श्वास प्रश्वासका समस्याहरू लिएर आएका हुन्छन्। सँगसँगै उनीहरूको कुपोषणले गर्दा चाहिँ इम्युनिटी पावर एकदमै लोस भइसकेका हुन्छन्। त्यस्ता बालबालिकाहरू चाहिँ जसमा भोकको कमी हुन्छन्, सँगसँगै तपाईँको मेडिकल कम्प्लिकेसन पनि भएका हुन्छन्, तिनीहरू चाहिँ हामीले भर्ना गर्ने गर्छौँ। जन्मदेखि लिएर 5 वर्षसम्मकोलाई हामीले भर्ना गर्छौँ र सबभन्दा बढी भनेको कुपोषण पाउनु नै हाम्रो चाहिँ 6 वर्षदेखि लिएर 2 वर्षसम्मका बच्चाहरूमा बढी कुपोषण देखिएको छ। किनभने 6 वर्षपछि थप खानाको आवश्यकता हुन्छ भनेर बुझ्दा सबैले बुझ्दा बुझ्दा पनि त्यहाँ चाहिँ उनीहरूले चाहिँ एडिसनल फुडहरू चाहिँ दिन छोडेका हुन्छन् र बडीको ग्रोथ पनि धेरै भइरहेको हुन्छन्। जुन हामीले सुनौलो 1000 दिन भने हुन्छौँ नि त, त्यो सुनौलो 1000 दिनमै हामी सबैलाई थाहा छ कि शारीरिक र मानसिक सबै विकास यो समयमा धेरै फास्ट हुन्छन्। त्यति बेला चाहिँ यदि खाना र पुगेन भने चाहिँ यी सबैमा चाहिँ ग्रोथ हुन गाह्रो हुन्छ र बच्चाहरूमा इफेक्ट पर्छ। सबभन्दा पहिला हामीले चाहिँ अभिभावकहरूलाई चाहिँ यो जङ्क फुडहरूलाई चाहिँ खुवाउनु हुँदैन भनेर, इभेन खुवाउनु हुँदैन भनेर हामीले बुझाउनु पर्छ। र हामीसँग भएको जुन खाना छन्, घरमा खाना छन्, त्यही सबभन्दा ठुलो पोसिलो हो। हाम्रो अहिले पनि छन् कि यदि महँगा महँगा प्याकेटिङ फुडहरू दियो भने त्यो राम्रो हुन्छ, जस्तै कि तपाईँको हर्लिक्स भयो अनि भिटामिन्सका दबाईहरू भए, योहरू भन्दा पनि हाम्रो जुन घरमा खाना छन्, जौलो, लिटो, हरियो सागसब्जी, फर्सी, फलफुल दिनुपर्छ, अन्डाहरू दिनुपर्छ, मिल्क गेडागुडी दिनुपर्छ, लिटो जौलो बनाएर दिनुपर्छ। ती कुराहरूलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ। सँगसँगै हामीले हाइजिनका कुराहरू पनि, हात धुने बानी, त्यसपछि तपाईँको सरसफाइका कुराहरू, यिनीहरूलाई यो कुराहरूलाई पनि हामी सँगसँगै लिएर हिँड्नुपर्ने हुन्छ। र उनीहरूलाई हामीले यो सल्लाह दिनुपर्छ कि घरको अगाडि यदि एक टुक्रा जग्गा छ भने त्यसमा पनि यदि हामीले केही किचन गार्डन गर्न सक्यो भने त्यसले हामीले हरियो सागसब्जी खान पनि मद्दत गर्छ र हामीले 2 रुपियाँ आर्जन पनि गर्न सक्छौँ भनेर यी कुराहरूमा हामीले चाहिँ उनीहरूलाई प्रमोट गर्ने हो। सबभन्दा ठुलो दबाई नै हाम्रो भान्सामा छ। हामीले नजानेर मात्रै गरेको छैन। जसरी हामीले चाहिँ हरियो सागसब्जी हामीसँग हुन्छ नै, त्यसपछि तपाईँको लिट्टो बनाउनको लागि सामानहरू हुन्छ नै, सबै कुरा हाम्रै भान्सामा छन्। तर यो गऱ्यो भने राम्रो हुन्छ भनेर उनीहरूमा अवेरनेस नै छैन। यो जगाउन भनेको हामी सबैको यो काम हो, मात्रै सरकारको मात्रै काम होइन, हामी स्वास्थ्यकर्मीको मात्रै काम होइन। तपाईँ हामी जस्तै तलदेखि लिएर माथिसम्मका जो जो छन् सबै आफ्नो आफ्नो तवरले यदि यसले हामीले जनचेतना जगाउन सक्यौँ भने हामी सबैले यो काम गर्ने हो। किनभने सुनौलो 1000 दिनको जुन कन्सेप्ट आएको छ त्यस अन्तर्गत नै हो। स्वास्थ्यले मात्रै कुपोषण कहिले हटाउन सक्दैन। जुन हाम्रो अरू समूहहरू पनि छन् सबैले मिलेर गर्नुपर्छ। एउटा स्वयंसेविकाले भन्नुपर्छ, एउटा आमा हामी तपाईँ जस्तो बुझ्ने मान्छेहरूले भन्नुपर्छ, स्कुलका टिचरहरूले भन्ने हो, उनीहरूले आमा समूहमा गएर भन्ने हो। यो ठाउँमा जहाँ चाहिँ बच्चा र आमाहरूको के हुन्छन्, जसरी स्कुलमा यदि हामीले ज्ञान दिन सक्यो भने त्यो स्कुलका बालबच्चाहरू चाहिँ घरमा गएर यो यो गर्नुपर्छ भनेर हुन्छ र भोलिका समयमा उहाँहरू पनि एउटा अभिभावक हुनुहुन्छ। त्यति बेला उहाँहरूले ए हामीले यो यो गर्नुपर्छ भनेर थाहा हुन्छ। जसले गर्दा हामीले चाहिँ एउटा जेनेरेसनलाई नै पोषित बनाउँछौँ जस्तो मलाई लाग्छ। हामीले म्याम हामीले चाहिँ राख्ने भनेको कडा खाले कुपोषण बच्चालाई मात्रै राख्ने गर्छौँ। अब सामान्य किनभने 10 बेडका हाम्रा अस्पताल छन्। अब हाम्रो चाहिँ जेनरली 120वटा टार्गेट दिया हुन्छन्, एक महिना जति एउटा बच्चालाई राख्नु परेको हुन्छ। तर हामीसँग चाहिँ ठाउँ नै नभएर अब अहिले नै हामीले भन्यौँ नि त, हामीले 180वटालाई दिइसकेका छौँ। त्यही भएर हामीले मोडरेटहरूलाई चाहिँ अब मध्य खालका कुपोषित बालबालिकालाई हामीले राख्नै पाएको छैनौँ।
उनीहरूलाई मध्य खालका कुपोषित बालबालिकाहरू आइसकेपछि हामीले उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्छौँ, मेनु बनाएर दिन्छौँ र 15 दिनपछि तपाईँ फेरि आउनुहोस्, यदि तपाईँको बच्चाको वेट बढेन भने अनि मात्रै हामी राख्छौँ भनेर भन्छौँ। अहिले हामीसँग जुन 10वटा बच्चा छन् त्यो सबै कडा खालका कडा कुपोषित बच्चा छन्। औषधि भन्दा पनि जुन मैले भने नि त F100 र F75, यो एफ भनेको तपाईँको फुड, त्यो F75 भनेको सबै कडा खाले कुपोषित बच्चाहरूलाई चाहिन्छ 5 दिनको लागि, र त्यसपछि जति दिन बस्या हुन्छन् त्यो सबै उनीहरूलाई चाहिँ F100 चाहिन्छ। त्यही भएर यो दुइटै दुध चाहिँ अहिलेको अवस्थामा जसरी अस्ति हामीले 3वटा बच्चालाई नयाँ गराएछौँ भने अहिले हामीले 3वटा बच्चालाई फेरि F75 नै चाहिन्छ र 7वटा बच्चालाई चाहिँ F100 चाहिन्छ अहिलेको केसमा। आजको केस हेर्दाखेरि एक महिनाभन्दा त म्याम एक महिना त अब त हामीले राख्नै गरेका छैनौँ। 2 विक्स टु 3 विक्समा तपाईँको निको भएर जान्छन्। रेयरलाई मात्रै हामीले एक महिना जति राख्नु परेको हुन्छ, एकदमै यदि त उसको यहाँ बस्दा बस्दा नै फेरि बिरामी परेको छ, नभए हाम्रो चाहिँ 2 विक्स टु 3 विक्समा बच्चा पनि निको भएर जान्छन् र बच्चासँगै बच्चाका आमा पनि 2 केजी जति बढेर जान्छन्। हाम्रो चाहिँ यो आर्थिक वर्षमा हेर्दाखेरि हाम्रो सप्तरी, सिरहा अनि तपाईँको धनु, के भन्छ सुनसरी र इन्डिया, यो 4 ठाउँबाट आएको छन्। बोर्डर एरिया भएकोले त्यहाँका मान्छेहरू पनि ओपिडीमा आउने गर्छन्, त्यहाँ कुपोषित बच्चा छन् भने त्यहीँ भर्ना हुन्छन्। अहिले नेपाल इन्डियाका त 2 जना मात्रै छन्, अनि तपाईँको सप्तरीको, सिरहाको र सुनसरीका बच्चाहरू भर्ना भएको छन् यो आर्थिक वर्षमा। धेरै असर हुन्छन् म्याम, यदि त्यो प्रोपरली पाइएन भने चाहिँ हामीले चाहिँ जति गर्दा पनि उनीहरूले जुन पाउने न्युट्रिएन्टहरू छन् त्यो चाहिँ हामीले चाहिँ भ्याउन सक्दैनौँ, मिट गर्न सक्दैनौँ, जसले गर्दा कुपोषण हुने चाहिँ चान्सेस झन् बढेर जान्छन्। यदि तपाईँको अस्पताल चलाउनु छ भने F100 र एफ कुपोषित बच्चाहरूलाई हटाउनु छ भने त तपाईँको F100 र F75 नभई नहुने हो, यसको कुनै सब्सटिट्युट छैन। अहिलेको लागि हामीले त डेरी प्रोडक्टलाई, डेरी मिल्कलाई, त्यसपछि स्किम पाउडर आउँछ, धुलोवाला पाउडर आउँछ, दुधका जुन आउँछन् तिनीहरूलाई चाहिँ हामीले युज गरिरहेछौँ। त्यसपछि लिटोलाई नै हामीले चाहिँ पातुलो बनाएर चाहिँ त्यसको 100को मात्रा पुऱ्याइरहेछौँ। तर यो वैकल्पिक मात्रै, वैकल्पिकले कहिले काम हुँदैन, केही दिनको लागि मात्रै हुनसक्छ। तर त्यसको लागि त कुपोषित बालबालिकाहरूको लागि पोषण पुनर्स्थापना गृह चलाउनु छ भने हामीलाई F100 F75 नभई नहुने हो। यसले धेरै असर गर्छ। एक त यिनीहरूले यो दुध हुँदाखेरि यसमा सबै माइक्रोन्युट्रिएन्टहरू पनि हुन्छन्, जसले गर्दा चाहिँ हामीले चाहिँ बाहिरका अरू कुनै मेडिसिनहरू जसरी कि भिटामिन सीहरू, क्याल्सियमहरू, फलिकहरू केही दिनुपर्ने हुँदैन थियो। तर अहिले नहुँदाखेरि अब अहिले कस्टले पनि उनीहरूले धेरै इफेक्ट गराएछ भने हामीलाई हाम्रो कार्यक्रमलाई अब हामीले डेरी प्रोडक्टलाई किनेर ल्याउनु पर्ने हुन्छ, त्यसलाई प्युरिफाई गरेर चाहिँ हामीले दुध दिने हुन्छ। तर अब डेरी प्रोडक्ट पनि डेरी मिल्क पनि तपाईँको त्यति राम्रो हुँदैन नि त, त्यसमा पाउने चाहिँ फ्याटहरू त कम हुन्छन्, जसले गर्दा बच्चाको ग्रोथमा एकदमै ढिलो गरी ग्रोथ भइरहेछन्। हामीले थप खाना दिए पनि अब हामीले डेरी दुधलाई चाहिँ F100 F75 बनाउन कोसिस गरेका छौँ, तर यसले चाहिँ वेट गेन गर्न अलिकति डेज बढी लाउँछ, जसले गर्दा अब हाम्रो कार्यक्रममा चाहिँ अब एउटा बच्चासँग बच्चाका आमाहरू बसेका हुन्छन्, बच्चाको वेट पुगेन भने हामीले बच्चा र आमालाई दुइटैलाई खाना दिनु परेको हुन्छ, जसले गर्दा बच्चा आमाहरूलाई पनि धेरै दिन बस्नु परेको हुन्छ र हामीले पनि उनीहरूको खानामा चाहिँ खर्च बढ्छ र सँगसँगै डेरी दुध किन्दाखेरि त्यो पनि अब चाहिँ महँगो हुन्छ, जसले गर्दा अब दुइटै बच्चालाई पनि असर गर्छ र हामी चलाउने मान्छेहरूलाई पनि एकदमै गाह्रो हुन्छ। उहाँहरूले हाम्रो अस्पतालले चाहिँ पत्रचार गरिराख्नु भएको छ, फलोअप गरिराख्नु भएको छ, हामीले पनि गरिरहेको छौँ। अस्ति पनि हाम्रो चाहिँ रिभ्यू भएको थियो धुलीखेलमा, त्यहाँ पनि हाम्रा परिवार कल्याणका डाइरेक्टर आउनु भएको थियो, हाम्रा पोषण प्रमुखहरू आउनु भएको थियो। अनि उहाँहरूले चाहिँ अब एकचोटि टेन्डर क्यान्सल भइसक्यो, अब चाहिँ चाँडै आउँछ भनेर भनिराख्नु भएको छ। अब यो भनेको तपाईँको नेपालमा नपाएर बाहिरबाट मगाउने हो, त्यसमा चाहिँ अब के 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 अलिकति अब उहाँहरूलाई नै थाहा होला, केही कठिनाइहरू भएर चाहिँ नियममा नमिलेर के हो, त्यसले गर्दा गाह्रो भएको हो। हाम्रो चाहिँ डिसेम्बरमै एक्सपायर भएर जनवरीदेखि नै आएको छैन। मन्त्रालयहरूमा पनि पत्रचार गर्दाखेरि उहाँहरूले पनि प्रयास गरिराख्नु भएको छ, तर अहिलेसम्म आइपुगेका छैनन्। यो औषधि भनेको नेपालमा पाइँदैन, बाहिरबाट मगाउनु पर्ने हुन्छ।
त्यसमा चाहिँ उहाँहरूले पनि लागिराख्नु भएको छ र अब आइपुग्छ भनेर चाहिँ भनिराख्नु भएको छ।
उहाँ हुनुहुन्थ्यो गजेन्द्र नारायण सिंह अस्पताल राजविराज अन्तर्गतको पोषण पुनर्स्थापना केन्द्रकी प्रबन्धक रश्मि झा। कुपोषित बालबालिकाको उपचारमा प्रयोग हुने दूध अभाव भएकाले समस्या भएको बताउँदै मधेस प्रदेशको सप्तरीमा मात्रै नभई लुम्बिनी प्रदेश लगायतका देशभरका अस्पतालमा कुपोषित बालबालिकाको उपचारमा प्रयोग हुने औषधि अभाव भएको गुनासो आएको छ। यो औषधि किन अभाव भएको अनि कहिलेसम्म उपलब्ध हुन्छ? हामीले स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लाललाई सोधेका छौं।
यस्तो छ, औषधि अब त्यसमा फरक फरक हामी जस्तै कुपोषित बालबालिकाहरूको लागि उपचारको लागि हामी विभिन्न कुरा के अरे नेपाल सरकारले चाहिँ निःशुल्क रूपमा के भन्ने अब औषधिजन्य सामग्री भनौँ होइन, त्यो वितरण गर्छ। केही चाहिँ कुपोषण नहोस् भन्नका लागि पनि गरिन्छ। उदाहरणका लागि हामी कहाँ किशोरीहरूमा र गर्भावस्थामा चाहिँ सबभन्दा बढी कुपोषित हुनेहरूको सङ्ख्या देखिन्छ होइन। गर्भवती महिलाहरूमा चाहिँ हामी कहाँ गर्भवती मात्रै होइन, प्रजनन उमेरकै महिलाहरूमा र त्योभन्दा अगाडि किशोरीहरूमा पनि एकदमै रक्त अल्पता अझै पनि एउटा ठुलो समस्या छ। त्यो भएर त्यसलाई सम्बोधन गर्नको लागि र गर्भावस्था भनेको त झन् बढी त्यो बेलामा चाहिँ बढी चाहिँ क्यालोरी अथवा बढी ऊर्जा आवश्यक पर्ने, पोषक तत्त्व आवश्यक पर्ने अवस्था हो। त्यो भएर नेपाल सरकारले आइरन फोलिक एसिड गर्भवती महिलाहरूलाई र सुत्केरी भए पश्चात पनि 45 दिनसम्म चाहिँ वितरण गर्दै आएको छ। त्यो बाहेक हामीले किशोरीहरूको लागि पनि चाहिँ साप्ताहिक रूपमा आइरन फोलिक एसिड चक्की खुवाउने हाम्रो कार्यक्रम हुन्छ, त्यो पनि चलेकै छ। त्यस्तै विभिन्न कारणले कुपोषण हुनसक्छ। उदाहरणका लागि कसैलाई जुकाको सङ्क्रमण छ भने त्यो जुकाले चाहिँ जिउ मान्छेको आन्द्रामा बस्दा उसले पोषक तत्त्व सोसिदिन्छ, आन्द्रामा घाउ बनाएर रक्त अल्पताहरू गराउँछ। त्यसलाई रोक्नको लागि वर्षको 2 पटक चाहिँ 5 वर्ष मुनिका बालबालिकाहरूको लागि भनेर हामी 1 वर्षदेखि 5 वर्ष मुनिका लागि भनेर जुकाको औषधि एल्बेन्डाजोल खुवाउँछौँ होइन। अर्को कुरा चाहिँ बालबालिकाहरूमा चाहिँ भिटामिन ए को पनि ठुलो मात्रामा चाहिँ अभाव देखिन्छ। त्यो कारणले पनि 5 वर्ष मुनिका बालबालिकालाई हामीले भिटामिन ए पनि वर्षको 2 पटक चाहिँ खुवाउँछौँ। यिनीहरू भनेको चाहिँ उपचार पनि भयो, रोकथाम पनि भयो। तर जो व्यक्ति कुपोषित भनेरै पहिचान भइसक्छ तिनीहरूको लागि पनि केही कार्यक्रमहरू छ। र त्यो बाहेक म अर्को भनिदिउँ, हाम्रो चाहिँ 2 वर्ष मुनिका बालबालिकामा चाहिँ पोषक तत्त्वको अभाव नहोस् भनेर बालभिटा पनि हामी वितरण गर्छौँ। यो चाहिँ रोकथामको उपचार के अरे उपायहरू भए। र अर्को चाहिँ हामीले कुपोषित भनेर जाँच पडताल गरेर पहिचान भइसकेका बालबालिकाको उपचारको लागि प्रयोग गर्ने केही वस्तुहरू छन्। त्यसमध्ये कस्तो छ भने बच्चालाई चाहिँ शीघ्र कुपोषण भन्छौँ हामी, कुपोषण छ होइन, तर अन्य स्वास्थ्यको हिसाबले सामान्य छ, घर आउन जान सक्ने छ भने त्यस्ता बालबालिकाको लागि चाहिँ उपचारको लागि प्रयोग हुने भनेर हामी अङ्ग्रेजीमा छोटकरीमा RUTF भन्छौँ, जसलाई फुल फर्म भनेको चाहिँ ready to use therapeutic food भन्छौँ, RUTF, त्यो एउटा प्रयोग हुन्छ। र अर्को चाहिँ उसमा जो व्यक्तिहरू बालबालिकाहरू चाहिँ कुपोषित पनि छन् र सँगसँगै उहाँहरूलाई चाहिँ अन्य स्वास्थ्य सम्बन्धी समस्या जसले गएर भर्ना गरेरै अस्पतालमा राख्नुपर्ने हुन्छ, त्यस्ता बालबालिकाको उपचारको लागि चाहिँ F75 र F100 therapeutic milk भन्ने प्रयोग गर्छौँ। मैले अलि लामो यो व्याख्या किन गरेँ भने सबै यो फरक फरक नेपाल सरकारले चाहिँ यसको लागि कार्यक्रमहरू ल्याएको छ, सबै निःशुल्क छन् भनेर यसो जानकारी दिनलाई। र यहाँ अहिले जुन कुरा भइरहेको छ यसमा म के जानकारी गराउन चाहन्छु भन्दाखेरि सामान्यतया कुपोषित बालबालिकाको उपचारमा प्रयोग हुने चाहिँ RUTF भन्ने हो। RUTF चाहिँ अभाव छैन, तर F75 र F100 जुन चाहिँ अस्पतालमै भर्ना भएर कुपोषणका साथसाथै अन्य समस्या भएको बालबालिकाको उपचार गर्नुपर्ने हो, त्यसको चाहिँ अभाव छ। र अरू चाहिँ जुन सामान्य बालबालिका चाहिँ अरू हिसाबले स्वस्थ अरू र कुपोषित मात्रै भएकोलाई चाहिँ RUTFबाट उपचार गर्ने हो, त्यसको चाहिँ अभाव छैन कि। यी सबै सामग्रीहरू नेपाल सरकारले आफ्नै स्रोतले केही वर्षदेखि आफै खरिद गर्दै आएको थियो। अब हामीले खरिद गर्दाखेरि चाहिँ नेपाल सरकारको सार्वजनिक खरिदको ऐन नियमावलीहरूलाई नै चाहिँ हामीले अनुसरण गर्नुपर्ने हुन्छ।
र कहिलेकाहीँ अन्तर्राष्ट्रिय रूपमा बजार भाउ चाहिँ अत्याधिक रूपमा बढेको अहिले अवस्था छ केही सामग्रीको लागि, होइन। जुन कारणले खरिदको प्रक्रियागत जटिलताले गर्दा हामीले चाहिँ यो वर्ष चाहिँ आउन नसक्ने केही सामग्रीहरूको जानकारी पाएका छौँ। जसमध्ये जुन अघि नै मैले भने कुपोषित र सँगसँगै अन्य स्वास्थ्यको समस्या भएर भर्ना भएर उपचार गर्नुपर्ने बालबालिकाहरूमा प्रयोग हुने F75 F100 चाहिँ अहिलेको खरिद प्रक्रिया चाहिँ सफल हुन सकेन। त्यस्तै त्यो RUTF पनि हुन सकेन, होइन। र भिटामिन ए को पनि बिचमा हामीलाई अलि विलम्ब हुने भएपछि हामीले युनिसेफलाई अनुरोध गरेर उहाँहरू मार्फत चाहिँ जुन वर्षको दुई पटक खुवाउँछौँ, एकपटक खुवाउनुको लागि प्राप्त भएको थियो अहिलेसम्मको। तर अन्य सामग्रीहरूको खरिदको प्रक्रिया चाहिँ अगाडि नै बढेको भनेर हामीले व्यवस्थापन महाशाखा छ स्वास्थ्य विभागमा, जहाँ मार्फत यो खरिद हुन्छ, त्यहाँबाट जानकारी पाएका छौँ। र अहिले यदि अभावकै कुरा गर्ने हो भने अभाव भएको चाहिँ F75 र F100 हो, तर जुन RUTF मौजदातमै रहेको छ। हामीले चाहिँ जुन भर्ना भएर उपचार गर्नुपर्ने बालबालिका जसलाई हामी प्रयोग गर्ने दुईटा छ, F75 र F100 therapeutic milk भन्छौँ, अब उपचारमा प्रयोग हुने दुध भनौँ न, त्यसको चाहिँ अभाव छ। किनभने एकदमै अन्तर्राष्ट्रिय रूपमै त्यसको एउटा प्राविधिक जटिलता के छ भने केही कम्पनीले मात्रै उत्पादन गर्छन् र नेपालले किन्ने परिमाण पनि कम हुन्छ र त्यो हिसाबले हामीलाई चाहिँ खरिद गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा नै निर्भर गर्नुपर्ने अवस्था छ। र त्यसपछि त्यसमा अन्तर्राष्ट्रिय रूपमा बजार मूल्य चाहिँ अत्याधिक बढेको कारणले जुन हामीले सार्वजनिक खरिद ऐन र नियमलाई चाहिँ अनुसरण गरेर खरिद गर्दा यो वर्ष चाहिँ त्यो अहिले खरिद हुन सकेको छैन। र त्यसका लागि पनि हामीले युनिसेफलाई अनुरोध गरेका छौँ, उहाँहरूले त्यसलाई चाहिँ अगाडि बढाउनु भएको भन्ने जानकारी पाइएको छ। आशा गरौँ त्यो हामीले प्राप्त गर्न सक्छौँ। र अब आउने आर्थिक वर्षमा पनि त्यो खरिदको लागि बजेट विनियोजन भएको छ। हामी आर्थिक वर्ष सुरु हुने बित्तिकै त्यो प्रक्रिया पनि अगाडि बढाउँछौँ। तर त्यो बाहेक अन्य पोषक तत्त्वहरू, कुपोषण भएका बालबालिकाको उपचारमा प्रयोग हुने सामग्रीहरूको चाहिँ अहिले अभाव छैन। मैले यति अनुरोध गर्न चाहेँ।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लाल। कुपोषण भएका बालबालिकाको उपचारमा प्रयोग हुने औषधि छिट्टै नै उपलब्ध गराउने गरी काम भइरहेको बताउँदै यो सँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। आज हामीले कुपोषित बालबालिकाको उपचार विधि अनि त्यसको लागि आवश्यक औषधिको बारेमा विविध सामग्री प्रस्तुत गर्यौं। आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? हाम्रो टेलिफोन नम्बर 01 52 68 646 मा फोन गरेर लिइएको निर्देशन अनुसार तपाई आफ्नो अनुभव, सल्लाह, सुझाव, जिज्ञासा एवं प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुन्छ। साथै तपाईले हामीलाई हाम्रो फेसबुक पेज CIN खबरमा गएर पनि आफ्ना कुरा लेख्न सक्नुहुनेछ। हामी तपाईको प्रश्न तथा प्रतिक्रिया प्रसारण गर्नेछौं। वर्ल्ड भिजन इन्टरनेशनल नेपालसँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क CIN ले तयार पारेको कार्यक्रम संवादबाट प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद दिँदै सजना तिमल्सिना बिदा हुन्छु। नमस्कार।